आज भदौ 2 गते बुधबार साताको तेस्रो कारोबार दिन। यो हप्तामा 2 दिन सार्वजनिक बिदा हुन पुग्यो, जसले गर्दा 3 दिन मात्र कारोबार भएको छ र भदौ महिनाको आज पहिलो कारोबार दिन। आजको सेयर बजारमा पनि सामान्य गिरावट नै आएको छ। करिब 4 अङ्कले घटेर नेप्से इन्डेक्स 2576 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम पनि तेज घटेको छ। 5 अर्ब 67 करोड हाराहारीको मात्र कारोबार छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पोजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बियरिस क्यान्डल नै बनेको छ, दोजी टाइपको क्यान्डल बनेको देख्न सकिन्छ। कारोबार रकम चाहिँ एकदम तेज घटेको छ। ओभरअलमा बजार 4 अङ्कले मात्र घटे पनि कारोबार रकम चाहिँ वात्तै घटेको छ। 5.5 अर्ब हाराहारीको मात्र कारोबार भएको छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। बजार केही ग्याप अप माथि ओपन भएको थियो र सुरुमा थोरै केही माथि जाने प्रयास गरे पनि बजारले एउटा सुरुवाती चरणमा सार्प डाउन चाहिँ दिएको थियो। करिब 25-30 पोइन्ट बजार घटेर करिब 2552 आसपासमा एउटा लो लगाइसकेपछि नै बजारले एग्रेसिभली रिभर्स गर्ने प्रयास गरेको थियो। केही साइड बसेर बजारले आजको लागि 2606 आसपासमा एउटा टप पनि लगाएको थियो र त्यसपछि 2600बाट चाहिँ फेरि पनि बजार चाहिँ केही रिजेक्सन भएर तल आएको थियो। अन्तिममा केही साइडवेज बसेर नै क्लोज भएको छ। ओभरअलमा जम्मा 4 पोइन्टको मात्र गिरावट छ। र अब हामी लोवर टाइम फ्रेममा कस्तो ट्रेन्ड बनाउँदैछ त मार्केटले भनेर हेर्ने हो भने अहिले के छ आजको मार्केट हेर्दा भन्दा यसरी घटिरहेको बजार एउटा चाहिँ अब साइडवेजको प्याटर्नमा रहेको अथवा एउटा चाहिँ पूर्ण माथितिर जान खोजेको प्याटर्नमा रहेको एउटा घटिरहेको बजार जबसम्म अब यो लो ब्रेक गर्दैन तबसम्म चाहिँ केही माथितिर जान सक्ने अवस्था चाहिँ रहन सक्छ भन्ने अवस्थामा रहेको छ। सो 2552 भन्दा जबसम्म मार्केट तल जाँदैन तबसम्म चाहिँ यो मार्केट माथितिर पुल ब्याकको लागि भए पनि माथितिर जान्छ कि भन्ने हिसाबले हामीले यसलाई हेर्न सक्छौँ। सो मार्केट चाहिँ घटिरहेको बजार केही साइडवेज बस्न खोजेको अथवा केही माथितिर रिकभर गर्न खोजेको अवस्थामा रहेको रूपमा लिन सकिन्छ। अब 15 मिनट्स टाइम फ्रेममा बजार चाहिँ कस्तो अवस्थामा छ भन्दा बजार एउटा ओभरअल स्ट्रक्चर बियरिस स्ट्रक्चर छ। एउटा लो भन्दा अर्को लो तल, अर्को लो भन्दा अर्को लो तल, एउटा लोवर लोको सिरिज नै छ मार्केट। र बजारले चाहिँ जबसम्म एउटा रिसेन्ट हाई अगाडिको हाईलाई पार गर्दैन तबसम्म मार्केट चाहिँ डाउन साइडमा नै चढ्नु बुझ्नु। जबसम्म मार्केटले 2734लाई पार गर्दैन तबसम्म मार्केट चाहिँ बियरिस स्ट्रक्चरमा नै रहनेछ भनेर हामीले अहिले बजार चाहिँ कस्तो अवस्थामा छ 15 मिनट्समा भन्दा यसरी माथिबाट 2734बाट तेज घटेको बजार एउटा 2552 आसपासमा एउटा लो लगाएर चाहिँ एउटा माथितिर पुल ब्याकको लागि चाहिँ माथितिर एउटा अगाडिको हाईको दाँजोमा लोवर हाई फर्मेसन गर्न चाहिँ माथि गइरहेको अवस्थामा छ। अब यही लोवर हाई क्रिएट गरेर बजार यसरी पुनः तलतिर पनि जान सक्छ अथवा बजार पुनः यो यहाँबाट चाहिँ केही माथि गएर अनि बल्ल यसरी तलतिर आउन सक्छ। तर जति माथि गए पनि बजार चाहिँ सुरुवाती चरणमा हाम्रो एनालाइसिस भनेको चाहिँ बजार फेरि तल झरेर अर्को नयाँ लो बनाउन सक्छ भन्ने हो। तर 2734लाई पार गरेर माथि गयो भने त्यसपछि बल्ल हामी केही बुलिस हुन सक्छौँ। अहिले तत्कालको लागि चाहिँ बजार घटिरहेको बजार एउटा साइड फेजमा नै रहेको रूपमा इन्टरप्रेट गर्न सकिन्छ। सो 2552 ब्रेक नगरेसम्म चाहिँ बजार एउटा पुलब्याकको लागि माथितिर जान्छ कि भनेर हेर्ने ठाउँ रहेको कुरा सेयर गर्न चाहन्छु। आवरली, विकली र डेली टाइम फ्रेम एनालाइसिस गर्नुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने पनि यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। 9863805867 यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा मार्केट स्ट्रक्चर बेरिस छ र बजार चाहिँ एउटा जब यो 2630 को लोलाई ब्रेक गर्यो त्यसपछि मार्केट चाहिँ एउटा डाउन साइड मोमेन्टम चाहिँ स्ट्रङ छ भन्ने कुरा सेयर गर्दै आइरहेको छु। र बजार तल आउने क्रममा बजारले चाहिँ विभिन्न लेभल्सहरूबाट चाहिँ अगाडिको जुन प्रिभियस डाटाहरू हुन्छ त्यो डाटाहरू हामी कम्पेरिजन गर्छौँ भने चाहिँ पहिला डिमान्ड क्रिएट भएको लेभलमा चाहिँ फेरि फेरि पनि डिमान्डहरू आइरहेको हुन्छ। त्यो सबै रियाक्टिङ लेभलहरू मात्र हो। हामीले अहिले बजार चाहिँ एउटा रियाक्टिभ मुभहरू मात्र हेर्ने प्रयास गरिरहेको छौँ। ओभरअलमा चाहिँ जबसम्म डेली टाइम फ्रेममा बजारले एउटा रिभर्सलको क्यान्डल भ्यालिड रूपमा बनाउँदैन तबसम्म चाहिँ, अथवा लोवर टाइम फ्रेममा ट्रेन्ड चेन्ज गर्दैन तबसम्म चाहिँ बजारको डिरेक्सन माथितिरको लागि प्रेडिक्सन गर्नको लागि चाहिँ कठिन हुन्छ। सो अहिले चाहिँ आवरली टाइम फ्रेममा बजार पहिला डिमान्ड क्रिएट भएको लेभलमै आइपुगेको थियो र बजारले यो लेभलबाट चाहिँ केही माथितिर जाने प्रयास चाहिँ गरेको छ। सो अब हामीले आवरली टाइम फ्रेम अनुसार जुन आज फर्स्ट क्यान्डल बनेको छ, एउटा राम्रो इफेक्टिभ क्यान्डल बनेको छ र आजको फर्स्ट क्यान्डलमा चाहिँ राम्रो डिमान्ड क्रिएट भएको बुझ्न सकिन्छ। सो जबसम्म बजारले 2551 जुन आजको लो हो 2551लाई ब्रेक गर्दैन तबसम्म मार्केटको चान्सेस चाहिँ केही माथितिर जान सक्ने पोटेन्सियल चाहिँ राख्छ। यहीँबाट बजार माथितिर जान्छ र 2600लाई पार गर्दै बजार यदि माथितिर लाग्छ भने चाहिँ यसरी घटेको बजार केही पुनः 2800 वा 2800देखि 2860सम्म जान सक्ने चान्सेस चाहिँ राख्न सक्छ। त्यसपछि त्यो लेभलबाट बजार आइदर तल आउँछ अथवा माथि जान्छ, त्यो हामी पछि छलफल गर्नेछौँ। यदि बजारले आजको हाईलाई पार गर्दै माथि जान्छ भने बजारले अलिकति केही ठुलो टार्गेट चाहिँ सेट गर्न सक्छ। मोर लाइकली जुन 2734 छ यो लेभलबाट चाहिँ बजार रिभर्स हुँदैन कि यो लेभलबाट चाहिँ बजारले फर्किँदैन कि भनेर हेर्न सकिन्छ। र एनालाइसिस अनुसार यदि यहाँबाट बजार चाहिँ माथितिर लाग्ने भने यो लेभलबाट केही रियाक्सन गरे पनि अल्टिमेटली बजार चाहिँ माथितिर लाग्छ कि भनेर हेर्न सकिन्छ। सो अब 2552लाई ब्रेक गर्दै तल जान्छ भने यो डाउन सार्प डाउन नै भइरहेको छ, डाउन ट्रेन्ड कन्टिन्युसन प्याटर्न नै छ भनेर बुझ्नु पर्यो। सो 2552 ब्रेक गर्दैन र आजको हाईलाई पार गर्दै माथि लाग्छ भने चाहिँ केही माथितिर जान सक्ने पोटेन्सियल चाहिँ बढ्न सक्छ। अहिले मार्केट चाहिँ केही साइडवेज देखिएको छ र डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा हिजो एउटा स्ट्रङ बियरिस क्यान्डल बनेको थियो। अगाडिको दुईवटा क्यान्डलले एकदम सार्प बियरिस मोमेन्टम बोक्ने भएको हुनाले यसले बजार केही तलतिर जान सक्छ भन्ने कुरामा बजार केही तल पनि गएको देखिन्छ। तर तलबाट पुनः जुन अगाडिको लेभलमा डिमान्ड क्रिएट भएको थियो सो त्यही लेभलबाट चाहिँ फेरि पनि बजार चाहिँ माथितिर चाहिँ लाग्न खोजेको देखिन्छ। सो अहिले डेली टाइम फ्रेममा कस्तो क्यान्डल बनेको छ भन्दाखेरि यसरी माथिबाट चाहिँ तेज घटेको बजार चाहिँ एउटा रिभर्स हुन सक्ने पोसिबिलिटी चाहिँ आजको क्यान्डलले राख्छ। अब यो क्यान्डल भ्यालिड हुन्छ कि हुँदैन त्यो हेर्न जरुरी छ। यदि बजार चाहिँ आगामी दिनमा 2606 भन्दा माथितिर क्लोज गर्छ भने त्यसपछि चाहिँ बजार केही माथितिर जान्छ भनेर हेर्न सकिन्छ। फाइनली 2734 पार गरेर माथि गएपछि बल्ल बजारको केही मुभ चाहिँ पोजिटिभ हुन्छ कि अथवा यो करेक्सन कम्प्लिसन भएको आधार चाहिँ पहिलो आधार चाहिँ तयार हुन सक्छ। त्यो ट्र्याप पनि हुनसक्छ, त्यो सेकेन्डरी कुरा रह्यो। तर यो करेक्सन चाहिँ अहिले कम्प्लिट नभइसकेको मार्केट अन्डर करेक्सनमा रहेको देखिन्छ। आजको क्यान्डलले चाहिँ केही न केही रिभर्स गर्न सक्ने क्यापेसिटी चाहिँ राख्छ, किनभने बजार तेज तल घटे पनि बजार चाहिँ माथि नै फर्केर बन्द गरेको छ। So a type of reversal candle चाहिँ बनेको छ। अब विकली टाइम फ्रेममा जाउँ। विकली टाइम फ्रेममा अघिल्लो हप्ता चाहिँ एउटा बुलिस बेरिस क्यान्डल बने पनि एउटा बुलिस सेन्टिमेन्ट राख्ने क्यान्डल छ भन्ने कुरा सेयर गरेको थिएँ। तर यो क्यान्डलले चाहिँ क्यान्डलको इफेक्ट थोरै सुधार जन्ममा केही बजार माथि गए पनि अल्टिमेटली एकदम ठुलो फल चाहिँ बजार भएको छ। बजारले चाहिँ 4% भन्दा धेरैको चाहिँ गिरावट दिएको छ र अगाडिको बुलिस टाइपको क्यान्डललाई चाहिँ इनभ्यालिड गरेको छ। यसरी बजारले चाहिँ जब यो बुलिस क्यान्डल इनभ्यालिड गर्छ त्यसपछि बजारमा चाहिँ केही सेन्टिमेन्ट चाहिँ पक्कै पनि राम्रो छैन भनेर हामीले बुझ्नुपर्ने हुन्छ र अहिले बजार चाहिँ डाउन ट्रेन्ड कन्टिन्यू नै गरिरहेको बुझ्न सकिन्छ। विकली टाइम फ्रेममा जुन तलबाट चाहिँ बजार बढिरहेको थियो, बढ्ने क्रम सकेर अहिले चाहिँ डाउन ट्रेन्ड कन्टिन्यू गरिरहेको देख्न सकिन्छ। यो हप्ता एउटा बेरिस क्यान्डल बनेको छ, स्ट्रङ बेरिस क्यान्डल। यसले चाहिँ बजार तलतिरै गइरहेको इन्डिकेट गर्छ। रिभर्सलको इन्डिकेसन अघिल्लो हप्ताको क्यान्डलले गर्थ्यो तर बजार माथि जान सकेन। यो हप्ताको क्यान्डलले चाहिँ बजार डाउन कन्टिन्यू हुन सक्ने पोसिबिलिटी चाहिँ देखाउँछ क्यान्डल टु क्यान्डल एनालाइसिस गर्दा। कन्क्लुजन राख्नुभन्दा अगाडि पुनः एउटा जानकारी, यदि हजुरहरूलाई मेरो यो भिडियोले केही सहयोग पुर्याइरहेको छ अथवा यो भिडियो मन परिरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटि यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। अब कन्क्लुजनतर्फ जाउँ। विकली टाइम फ्रेममा बजार चाहिँ तेज घटिरहेको छ, घट्दो क्रममै रहेको देखाउँछ। यो क्यान्डलले चाहिँ बजार झरिरहेको अवस्थामा छ। So don't catch the falling knife भन्ने कुरालाई अलिकति ख्याल गर्नुपर्छ एकदम भेरी सर्ट टर्म ट्रेडरले। र अर्को विशेष ख्याल गर्नुपर्ने कुरा भनेको थोरै जसले स्मल क्वान्टिटीमा ट्रेड गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ अहिले सुइटेबल इन्भाइरोमेन्ट नरहेको कुरा बुझ्नुपर्ने हुन्छ। र जसलाई एकुमुलेसन गर्नु छ अलिक बल्कमा उठाउने साथीहरूले चाहिँ थोरै थोरै गर्दै बिस्तारै एकुमुलेट गर्दै जाँदा केही फरक नपर्न सक्छ, किनभने एउटा इम्पल्सिभ राइज गरेको छ। पक्कै पनि एउटा बजारले चाहिँ यो नर्मल करेक्सनै हो कि भन्ने आधार चाहिँ रहन्छ कि भन्ने हिसाबले लिन सकिन्छ। डेली टाइम फ्रेममा घटिरहेको बजार, तेज घटिरहेको बजारमा एउटा ब्रेक चाहिँ लागेको छ। अब यसले यो क्यान्डलले रिभर्सल राख्न सक्छ। यदि 2606 भन्दा माथितिर गयो भने बजार केही माथितिर जान सक्छ, तर पहिलो टार्गेट 2700 पार गर्छ कि गर्दैन त्यो हेर्न जरुरी छ, 2734। त्यसै गरी आवरली टाइम फ्रेममा बजार तेज घटिरहेको बजार खासै रिभर्सलको इन्डिकेसन गरिसकेको छैन, तर आजको क्यान्डलमा केही डिमान्ड क्रिएट भएको जस्तो देखिएको छ। सो बजारले यदि 2552 भन्दा तल जाँदैन भने केही माथितिर जान सक्ने क्यापेसिटी राख्छ। साइडवेज देखिएको छ मार्केट। र 5 र 15 मिनट टाइम फ्रेममा चाहिँ बजारको मुभ चाहिँ तेज घटिरहेको बजार, माथिबाट यसरी घटिरहेको बजार एउटा साइडवेज अथवा एउटा करेक्टिभ अथवा पुल ब्याक मुभको लागि चाहिँ जान खोजेको रूपमा एउटा माथितिर हामीले भन्नुपर्दा माइनर अपस्विङ जान खोजेको रूपमा चाहिँ यसलाई लिन सकिन्छ। घटिरहेको बजार अहिले चाहिँ यसरी तलबाट माथि गइरहेको अवस्थामा, फर्किरहेको अवस्थामा चाहिँ एउटा रिकभरीको फेजमा चाहिँ रहेको रूपमा यसलाई इन्टरप्रेट गर्न सकिन्छ। ओके, आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।